This is the place where legends
धुलो उड सब गाडी गइसक्यो गाइस। ल र यहाँ यस्तो dance.
Hearing my voice, you give me a budget.
So alright guys, so welcome back to new episode of MR Vlog. So आज हामी पिङ्क रुममा आइसकेका छौँ। उही पुरानो फोहोर छ, यो बेलुका आएर मिलाउनुपर्छ। हाम्रो कामहरू छ एकदमै धेरै। हाम्रो हेलमेटहरू त सफा तरिकाले बसिरहेको छ। सो आज चाहिँ कहाँ जाने भनेर प्लान बनाएको भनेपछि
किन हुन्न र यो मल्टिप्लग? मल्टिप्लगले कामै गर्दैन।
कपाल सोदेखि सो आज चाहिँ निस्क्यौँ। आज चाहिँ त्यहाँ कार रेस रहेछ होइन, अलिकति अफरोडिङमा कस्तो रहेछ हेर्न जाऊँ भनेर सबै केटाहरू गइसक्यो। म चाहिँ बाइक लिएर जान्छु, यिनी चाहिँ हल्का मिटिङमा जाँदैछन्। सो मम्मी चाहिँ यहाँ बाहिर घाम तापेर बस्नु भएको छ उडेर। परेन आउन तिमी हेर न, आज त्यति हटेर थर्काउने क्या बुहारीलाई त केही भन्नै भएन त यार, बर्बाद पार्ने भयो नि यार तिनीहरू सासूबारी मिलेर। सो सासूबारी सासूहरू खुल्ला आकाश भइरह यहाँ हेर्न कस्तो दामी फुल छ यार, वा। सो निस्क्यौँ आज। अनि हिमाल चाहिँ खासै देखिएन, अलिअलि देखियो। माछापुच्छ्रेमा कहिले हिउँ हुन्न कि खासै भन्नुपर्दा चाहिँ होइन। अनि हिमाल चाहिँ अलिअलि बेसी देखियो होइन। अनि जुन हाम्रो पहिलाको डट रेसिङ ट्र्याक थियो नि, त्यहाँनिर गएर चाहिँ हामी खेल्नुपर्ने हुन्छ, त्यहाँनिर हो हेर्नुपर्ने हुन्छ, त्यहाँनिर हो त्यो रेस चाहिँ होइन। अनि केटाहरू गइसकेका छन्, राजहरू पनि गइसकेका छन्। सो घाम पनि च्याप्प लागिरहेको, स्कुल यहीँनिर छ, टिङ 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 घन्टी बज्छ बेला बेला, ड्याङ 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 कपडा साइड भनेर डिस्टर्ब गर्छन् स्कुलले, दिमाग खराब हुन्छ यार। अनि अहिले सञ्चारी गर भनेको र थर्काउँछन् उल्टै। सेट गरिसकेपछि ठ्याक्कै यता पनि स्ट्रिट फेस्टिभलको बोर्ड रहेछ। यहाँ काइकिङ गर्न मजा आउँछ यार, सक्क आनन्द रिल्याक्स पाराले सुत्यो बस्यो होइन। मलाई त कता कता रिङ्गटा लाग्छ जस्तो नि फिल हुन्छ किन तपाईँहरूले त्यस्तो हुन्छ हुन्न त्यो बोर्डमा बस्यो भने धेरै। तर मेलै लाएर चाहिँ कति धेरै मान्छे हो आमामा, अहिले त खोला के अरे तालभरि यति धेरै मान्छे हुनुहुन्छ कि अहिले कुरै छोडिदिनु गाइस। यतातिर खासै जाम त नरहेछ अरे। पोखरामा आमामा ज्याकेट लाउन सकिन्न यार, गर्मी पो रहेछ यार दिउँसो त, बिहान बेलुका मात्रै तातो ज्याकेट लगायो भने रहेछ यार, गर्मी भएर हैरान छ फेरि आमामा। काठमाडौँमा फेरि जाडो भएर हैरान छ फेरि। अहिले यतातिर घाम डुब्यो भने फेरि यस्तो चिसो हुन्छ, चिसो त, तर यो ज्याकेटले चाहिँ धान्दैन, त्यति धेरै गर्मी छैन भन्ने बुझ्नु पऱ्यो कि पोखरामा होइन, काठमाडौँको कम्पेयर गर्नु पर्दा। सफा सुगर होइन, बाइक त्यतै धोएर जानुपर्ने गरे, ए छोडिदियो बाइक साइक होइन, गोली मार्दो बेलुका आएर धुम्ला, फुर्सद छैन हामीसँग अहिले। कुनै मान्छे त लास्ट धेरै आउनुभयो त अहिले पोखरामा यार, आम्मा तालै भरिसक्यो मान्छे धेरै आउनुभएको कारणले चाहिँ। यता जाने भनेपछि त उतैबाट साइड लाइट बाल्नु पर्छ नि यार, हिम्मै आएर साइड लाइट बालिदिने गाइजहरूले यार, नराम्रो काम नगर्नु न यार। अनि अहिले यहाँ पोखरामा भइरहेछ होइन यस्तो प्रोग्रामहरू। अनि काठमाडौँको मान्छे मात्रै किन सोकिङ भन्ने क्या, रेस राखिदियो होइन, पोखरा केटाहरू मिलेर इन्ड्युरो रेस राख्यो, लगभग 70-80% काठमाडौँबाट आउँछन् क्या खेल्न, यहाँ पोखराको 20% मात्रै। यो चाहिँ किन? यो चाहिँ अब अलिकति आफ्नो ठाउँलाई उस पनि गरेछ, एउटा एक्सपिरियन्स लिन भए पनि खेल्ने चाहिँ राम्रो हो जस्तो लाग्छ। अनि यो ठाउँमा चाहिँ अलिकति एक्सपेन्सिभ भयो भन्छन् होइन, त्यो हिसाबमा चाहिँ सरकारले पनि अलिकति ध्यान आकर्षण गरिदियो यो हाम्रो मोटर स्पोर्ट्सहरू होइन, गाडीको स्पोर्ट्सहरू एभ्रिथिङ खेल हो नि त, जे भए पनि जुन रेस भए पनि खेलै हो, खेलकुदले चाहिँ हेर्दै भने चाहिँ इन्ट्री फीहरू सस्तो अनि अलिकति फेसिलिटी दियो भने मान्छेहरू आउँछन् नि। त्यो भएको कारणले चाहिँ मेन भनेको सरकारको ध्यान जानुपर्छ जस्तो लाग्छ यो खेलमा चाहिँ होइन। अनि पोखरामा उहाँ काठमाडौँको मान्छे आएर पोखराको मान्छेलाई पनि हल्का उसो गर्न के प्रमोट गर्नको लागि उहाँ काठमाडौँबाट पोखरा आएर खेला यस्तो खोलिदिन्छन्, अनि पोखराको मान्छे न हेर्न गइदिन्छन् होइन, न खेलिदिन्छन्, न सहभागी हुन्छन्, खेल्ने मान्छे सबै काठमाडौँको मात्रै हुन्छन्। अनि त्यस्तो भयो भने चाहिँ अलिकति नराम्रो हुन्छ क्या, अनि अर्कोचोटि एउटा गर्दैन नि त। त्यो भएको कारणले हामी चाहिँ अब आयोजकको पनि हौसला बढाइदिनको लागि पनि अलिकति भयो भने एक्सपिरियन्स अब जित्नै पर्छ भन्ने छैन नि त खेलमा, अलिकति हामी पनि आबद्ध भइदिएर खेलिदिएर होइन, सपोर्ट गरिदिएर एकअर्कालाई सपोर्ट गरिदिएर अनि पोखरालाई अझ टुरिज्म स्पोर्ट्समा अझ बेसी बढायो भने चाहिँ होइन मान्छेहरू आउनु न इन्डियाबाट, यहाँबाट उहाँ गोवा जान्छ नि के के हेर्न, इन्डियाबाट नि आउनु न, गोवाको मान्छे आउनु न, मुम्बईको मान्छे आउनु न, दिल्लीको मान्छे आउनु न होइन, नेपालमा यहाँ पोखरामा हेर्नुको लागि। सो त्यस्तो भएको कारण चाहिँ एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो है गाइस। ए ऊ यस्तो हाम्रो चिनेको मान्छे होइन हामी गइन्न भन्ने तरिकाको चाहिँ नहोस् कि, एकअर्कालाई सपोर्ट गरेर हुन्छ। अब यत्तिकै क्राउड पनि सानो छ नेपालको होइन, पपुलेसन पनि थोरै छ, त्यही पनि हामीले त कमसेकम थोरै भए पनि त गर्न सकिन्छ नि भन्ने कुरो कि। सो यही भन्दै म विनम्र अनुरोध गर्न चाहन्छु। म आइपुग्न पुग्न आँटेँ। अहिले चाहिँ ठ्याक्कै के भन्नुपर्दा चाहिँ अहिले चाहिँ गाडीको रेस भइरहेछ यहाँ। अब यसो अफरोडिङ सफरोडिङ ड्रिफ्टिङ यस्तो बालुवामा कुदाइ उडाइ गर्ने होला नि त। अनि दुईवटा क्याटेगोरी छ भन्ने सुनेको थिएँ, एउटा 2000 भन्दा मुनिको र एउटा 2000 भन्दा माथिको सबै। अनि धुलो चाहिँ ढुट्टो खाइयो भन्ने सुन्थेँ अरे, त्यो ठिकै छ। त्यो धुलोमा चाहिँ पानी सानी हाल्दै अझ राम्रो हुन्थ्यो, किनकि त्यो हेर्ने अडियन्सलाई पनि धुलो खाइयो भने त बर्बाद हुन्छ नि त। यतैतिर भइरह होइन।
एडिबीहरूले पनि ल्याएर राखेको जस्तो लाग्यो मलाई। प्रोग्राम चाहिँ त्यहाँ भएर रहेछ। वहीँ गएर हेर्नुको मजा नि त। यो पनि रेसिङकै लागि आयो जस्तो। पोखरा केटाले नै हान्दै त राम्रो हुन्थ्यो होइन। स्टार्टै भएन कि होला आमटा जस्तो मारी डाम्न होला जस्तो भन्दाखेरि। के छ, मैले त्यही फोन मैले अफिस होला भनेर फोनै हानिनँ मैले नि। फेरि कतिवटा भएर रहेछ। पोखराको मात्रै हुन्छन्, काठमाडौँको कोही, काठमाडौँको मात्रै हुन्छन्, पोखराको कोही आउन्नन् होइन।
सो हल्का म यता आएको छु, केटाहरू कफी किन्न गएको छन् र भिडियोलाई अगाडि बढाउन एउटा प्लेटफर्मको बारेमा भन्न गइरहेको छु जसमा तपाईँले live football match, cricket match, volleyball म्याचहरू चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, गेम अनि फ्रीमा पनि हेर्न सक्नुहुन्छ अनि यसको न्युज पनि सबभन्दा अगाडिको अपडेट पाउन सक्नुहुन्छ। त्यो भएको कारणले चाहिँ कमेन्ट पिनमा दिएको नाम गुगलमा गएर सर्च गर्नुभयो भने चाहिँ अनि मेरो स्क्रिनमा दिएको नाम पनि युज गर्नुभयो भने तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। So do check it out. So त्यही हो।
त्यहाँ भुइँ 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 पारिरहेछन्, हामी चाहिँ सर्लक्क यसो ढुलेर। ठाउँ चाहिँ यही नै हो। अब यहाँ चाहिँ जोन्टेसको बाइक पनि छ अनि यहाँ एउटा दामी स्पाइडरम्यान बाइक हो यो। साइलेन्सर पाइप नि सानो यार, बबाल बबाल। ल दामी बबाल, जस रमाइलो चाहिँ रमाइलो भयो यहाँ।
I request her to be ready on her vehicle.
टक्क गाडीहरू टन्न क्याम्पिङ ल्याएर बसेको रहेछ बबाल तरिकाले। सर्लक्क Suresh यहाँ coffee समाएर चस्मा समाएर Cheers.
Can we also have Miss Pooja Pakhrin as the next driver?
ल चियर्स गाइज। दौडिरहेको थियो हाम्रो यहाँ एफपिबीहरू टन्नै छ। FPV goggles guys, you can see. यो त कत्रो बडो रहेछ यार। आमामामा। ल हेर्नु ड्रिम गाइज, ड्रिम। चलाउन आउनु न के गर्ने होइन, चलाउन आउँछ? कसको यो एफपिबीहरू?
Can we have Manju Gautam after Pooja Pakhrin?
बबाल छ यार, बबाल।
Let's support your favorite female drivers. This is the finale of women category.
दामी।
So, तपाईँहरूको favorite Upasana Tamang, an international.
यहाँ चाहिँ विपासना तामाङले कस्तो घरै बनाएको नि त्योमा।
We can see the confidence in her eyes.
यतातिर नि छ। अनि यहाँ को को मान्छे आउनुभएको छ यहाँ। आमामा पल्सर एडभेन्चर अझै बाँकी छ यो जिन्दगीमा।
छैन त, तिम्रो कहाँ छ?
आमा सही, मेरो घरै छ,
म त लाउँछु बेला बेलामा, लाउनु परिहाल्यो नि है।
त्यो म नि लाउँछु। अनि यार सही सही रेन्जर कुदाइराखन् गाइस सर।
हाम्रो चिनो भनेको यही हो।
र अहिले केटीको हुँदैछ, अर्को नि जाँदैछ। के हो अफ ट्र्याक गइदियो कि के हो? आयो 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 रन गयो, धुलो उडाउँदै बाहिर हो।
This is the place where legends are born.
पछाडि एफपिबीले Follow हानेको हेर्नु न क्या बबल।
This is the place.
वा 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 वा, वे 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 वे। Sound सुन्नु गाइस, यहाँ अर्को गाडी पनि छ अर्को। दामी दामी उताको यो भर्खरै यही हानेर आयो क्या गाडीले।
Anyone guess what is my favorite ancestor? The black.
कसले के जित्यो केही थाहा छैन, अहिले फाइनलतिर हेरौँ ल। साउन्ड बब्बाल मिठो आउँछ यार होइन।
3, 2, 1, go!
ल गाइस टक्क लगाएर हाम्रो यहाँ एउटा मात्र photon आएको रहेछ।
We can see the potential of Praveen Thakuri.
अब हामी भनेको फोटोनको Supporter दामी तरिकाले। वान राउन्ड मात्र रहेछ।
Applause to Mr. Praveen Thakuri.
खतरा। ल अर्को नि आयो।
The track. A big round of applause to Mr.
अब यहाँ रन्काएर ड्रिफ्ट हान्छ नै मलाई थाहा के हो, अब ड्रिफ्ट हाने।
Sahil Gajrel.
ल अब पिकअप ट्रक अर्को पालो गाइस। यो अहिलेकोमा चाहिँ बेस्ट टाइमिङ भनेको यो नम्बर 7 नम्बरको रहेछ होइन। हाम्रो फोटन कहाँ त? फोटन यहीँ अगाडि रहेछ। ल टक्क लगाएर हाम्रो फोटन चाहिँ यहाँ छ बवाल तरिकाले। ल बवाल तरिका आज चाहिँ जित्नुपर्छ है। ल भाइ जित्नुपर्छ है, बेस्ट अफ लक। ल पछाडि पनि छ त सिट तयार कडा। ल दामी। हेलो सरी। ल सही हो सही हो। ल यहाँ हाम्रो अर्को यहाँ पाइलट हुनुहुन्छ, फेरि फनफन घुमाउँदै हुनुहुन्छ माथि उडेछ। ल टक्क लाएर यो फोटोनबाट चाहिँ सामान झिक्दैछौँ हामीले दामी तरिकाले।
यहाँनिर टक्क भिडियो बनाउँदै
सही हो सही हो। ल चुप्पा खाइदियो यता। अब अर्को फोन जन्मेला। ल भित्रको लुक्स ड्यासबोर्डहरू चाहिँ यस्तो दामी छ। ल बवाल हुनुपर्छ गाइस। यहाँ चाहिँ अहिले यहाँ रेन्जरको अगाडि हो र। के हो तिम्रो नाम?
अस्ति विराज सुनार।
मिराज सुनार हो। तिम्रो चाहिँ मिराज सुनार हो क्या?
होइन, राजेश सुनार हो।
हो ल ठिक छ। यहाँ ल हेर्नु पहिलो यहाँ ट्रक फर्स्ट हाइलक्स छ, अगाडि ऱ्याप्टर बसिरहेछ। हाम्रो यहाँ ओस्कर दाइ नि सब गाडी गइसक्यो गाइस। पनि छ पुरानो हाइलक्स, उता मित्सुबिसीको। आमामा सक्का सक्का। ल गाइस हाम्रो फोटोन पनि गयो सर लक्क। ल है रन्के खान आछन् मजाले। ठुलो गाडी ऱ्याप्टर हाम्रो पछाडि छ।
ल गाइस हाम्रो फोटो आयो, आमामा ड्रिफ्टिङ हाने हाने हाने, रन्का बुढे रन्का, ओए ओए ओए, कडा कडा। अब प्र्याक्टिस ल्याब भइसक्यो, अब पार्किङ ल्याब रे पार्किङ टाइम। ल यहाँ बवाल तरिकाले कस्तो भयो? हाम्रो 1 डाउन 5 अपले चाहिँ हावा फाल्दै हुनुहुन्छ बाठो भएर। ल ठिक छ।
होइन, डेन्जर चिप्लेर हो क्या। तिमीले गाडी लिएर आउनु पर्ने क्या। अनि
त्यही त मलाई थाहै भएन, मैले त हिजो फोन हानेको थाहा पाएर अनि बल्ल। डट टेम्पल नेपाल।
आजको थम्बनेल ल।
ल गर्छु रे। ल यो ल्याब भ्याइन लाग्यो, फर्स्ट ल्याब होला कि सेकेन्ड ल्याब पनि भ्याइदिन्छ नि त। अर्को राइडरको पालो है, सेकेन्ड राइडर। अब चाहिँ यो चाहिँ गाडी चाहिँ अझसम्मको यो सुबारू होइन, यो चाहिँ दामी कुद्दो रहेछ। यो टक्क यस्तो हेर्दा पनि भेटी जस्तो लाग्यो हल्का कुरा। यस्तो फास्ट मान्छे त यार। ल हेर न कर्नरिङ गाइस सबैजना हाम्रो यहाँ दुईटा डान्सर पनि हुन्छ, फुटुङ फुटुङ नाच्नुहुन्छ बेला बेलामा। नाच्यो झिल्के नाच्यो बार्ली कम्मर भाँच्यो। ल गाइस अझसम्म त बेस्ट थियो। अब चाहिँ थर्ड ऱ्याप। ल र यहाँ यस्तो डान्स, ओहो यस्तो डान्स नि हेर्न पाउनु रहेछ यता यता नि हो।
प्यारामिटर मेन्टेन गरिदिनु होला for your safety. It's a final turn.
सबै आफै बनाएको। सही हो सही हो सही हो। केही हुन्न, चिप यति मात्र छ भित्रको। गाइस अब चाहिँ हाम्रो फोटोनको पालो। हेलो भन
हामीले सुरक्षा दिदीलाई, मैले सुरक्षा दिदीलाई नै भेटेको।
हो र। ल गाइस अब यो गाडीको चाहिँ पालो है। बटारे बटारे माइला। ल सर्लक्क लाएर अब चाहिँ हामी यहाँ यस्तो हेर्न खाली ग्राउन्ड छ, यहाँतिर बाइक कुदाउनु भए त एकदम रमाइलो हुन्थ्यो होला। यता बार्बिक्यू फ्याक्ट्री हरियाली क्लिक क्लिक विनरको हुन्छ त्यो त देखाउने नै छु। आज कसले कस्तो कुदायो भनेर हल्का पछाडि ब्रिफिङ गर्ने नै छु। अहिलेसम्म चाहिँ त्यो एउटा सुबारू भन्ने छ। हाम्रो फोटोनको पालो चाहिँ एकछिन पछि आउँछ। So let's see guys. यस्तो कर्नरिङ चाहिँ मिठो छ। ल सर्लक्क photon is here.
Event is organized by
Go. ल टक्क लाएर हाम्रो फोटोन चाहिँ आइसकेको छ। बवाल ड्रिफ्ट धन्नै ठोकिएन फेरि उता। दामी दामी।
the marshals and volunteers.
ल सब भ्याइसक्यो सर्लक्क लाएर। अब चाहिँ अब कसले जित्छ त्यो चाहिँ हो। यहाँ ड्रोनको ग्याङहरू पनि यहाँ हुनुहुन्छ।
So this event, National Autocross Championship 2025, organized by Gion Over.
I would like to request Miss Pipasna Tamang for the second runner-up. Her best timing is 1:24.51. And for the winner, the best lap time was 1:18.13. She is none other than Pooja Pokharel.
Congratulations.
Guys, 3, 2, 1, go!
ल final है, कसले जित्यो है, कसले जित्यो गाइज? सुबारू नै होला।
The best name in the game. Before saying his name, his total best lap time is 4.36.63.
4 minute
We know his name. His name is Jay Pratap Maske. Congratulations, Jay.
हामीले जुन भनेको त्यही भयो त।
Look at the trophy, Jay. I guess your dream comes true now.
Guys टक्क भ्याइयो। अब अलि टाकल टुकुल हेऱ्यो, त्यति धेरै खिच्दैन पाइनँ गतिलो गरेर। केटालाई ड्रोन सर्टमा आएको गरेर ल्यायो भने अलिकति जोडेर ढाकढुक ढाकढुक हाल फाल्ता जस्तो ल्याएर यसरी हिँड्दाखेरि। अब चाहिँ हामी निस्किन पर्छ सर्लक्क, रात पनि पऱ्यो। जुन सोचिरहेको थियो त्यही नै भयो विनर, किनकि त्यो फोर will गाडी भएपछि, अल will गाडी भएपछि त त्यो इजिली सजिलो भयो क्या, अब ऱ्याफ्टर जस्तै भयो क्या होइन।
Thank you, Augustin.
तर Danger speed भइरहेको थियो, सानो पनि भयो गाडी होइन।
Congratulations, Jay, once again.
त्यही हो गाइज। अब सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। सो निस्क्यौँ अब बाटोमा के के।